आफ्नो वन क्षेत्रमा भएका जडीबुटी लगायत अन्य गैर काष्ठ वन पैदावारको स्रोतलाई दिगो रूपमा सदुपयोग गर्नको लागि समूहले वन क्षेत्रलाई विभिन्न 7 खण्डमा विभाजन गरेको छ। सालैपिच्छे पालै पालो गरी ती खण्डहरूबाट लोक्ता निकाल्ने कार्ययोजना लागू गरेको छ।
सर्वप्रथम त हाम्रो यो उद्योगको लागि चाहिने कच्चा पदार्थ लोक्ता नै हो। लोक्ता पुनरुत्पादनको विषयमा, लोक्ताको विषयमा नसोचेर हामी दीर्घकालीन रूपमा उद्योगलाई फस्टाउन सक्दैनौँ। पहिलो कुरा त हामीले यहाँको स्थानीय जुन जनताहरू हुन्छन्, त्यो लोक्ता निकाल्ने मानिसहरू, तिनीहरूलाई लोक्ता सम्बन्धी लोक्ता निकाल्ने ज्ञान, लोक्ताको महत्त्व र लोक्ता कसरी निकाल्नुपर्छ भन्ने सिप, त्यो विषयमा हामी अहिले विभिन्न सभा समारोहमा विभिन्न घर दैलो कार्यक्रम गरेर अनि हजुरको ट्रेनिङ गरेर हामीले उहाँहरूलाई अहिले सिप सिकाउने काम गरिरहेछौँ।
सबैले धेरै लोक्ता निकाल्ने होडमा भएभरको सबै लोक्ता काट्ने हुनाले समूह र उद्योग व्यवस्थापन मिलेर लोक्ताको गुणस्तर वर्गीकरण समेत गरेका छन्। बिक्री गर्न ल्याइएका लोक्ता तोकिएको आकारभन्दा भिन्न र गलत तरिकाले काटिएको पाइएमा त्यस्तो लोक्ता नकिन्ने वा चेतावनी दिएर अत्यन्तै कम मूल्यमा किन्ने गरिएको छ। सामुदायिक वनको लगानीमा कम्पनीको रूपमा खोलिएको यो पहिलो उद्योग भएको दाबी उनीहरूको छ। यहाँका उत्पादनहरूलाई नेपाल पेपर प्रोडक्ट्सले 5 वर्षसम्म किनिदिने सम्झौता गरेको छ।
यहाँको कागज हामीले बिक्री गर्ने ठाउँमा अरू सबैको भन्दा हाम्रो खुसी साथ लिन्छ। हाम्रो कागज राम्रोसँग हुँदो रहेछ, यहाँ लोप्ता पनि उच्च स्तरको लोप्ता रहेछ यहाँ। र हामीले यहाँको लोप्ताहरूलाई वर्षमा कति यसको वृद्धि हुन्छ, यसको उत्पादन कसरी हुन्छ भन्ने कुराको लागि पनि एकजना हाम्रो अमेरिकाबाट एउटा स्वयंसेवक आएको थिए, ब्रायन बेकर भन्ने। उहाँसँग हामीले रिसर्च प्लटहरू पनि बनाएको छौँ 7-8 ठाउँमा। अनि वर्षमा कति वृद्धि हुने, यसलाई कसरी काट्ने, यसको पुनरुत्पादन कसरी हुने र यसको दिगो व्यवस्थापन कसरी गर्ने भन्ने कुरामा पनि हामीहरूले सामुदायिक वनको तर्फबाट पहल गरिरहेका छौँ। र सामुदायिक वन र अन्साफको संयुक्त लगानी अथवा यहाँको जनता र अन्साफको लगानीमा अथवा सामुदायिक वनको हैसियतले लगानी भएको कागज कारखाना पनि नेपालमा पहिलो भन्ने कुरा सुनिरहेको छु मैले।
यो उद्योगले अन्यत्र भन्दा राम्रो भाउ दिएपछि छिमेकका सामुदायिक वनबाट पनि लोक्ता आउन थालेको छ।
यहाँ श्रम पनि कम हुन्छ, धेरै ठाउँ टाढा पुर्याउनु पर्दैन र सबैले दिएको पैसा बराबर नै हामीले दिइरहेका छौँ। जुन उपभोक्ताले तल चैनपुर अन्य अन्य ठाउँमा गएर बिक्री गर्दा पाउने पैसा त्योभन्दा बढी पैसा यहीँ पाइरहेछ। एकतिरबाट कागजको सामुदायिक वनले फाइदा लिएको छ, त्यो पनि उनीहरूमै भाग पर्छ होइन। यतातिरबाट काम गर्नेहरूले पनि पैसा पाउँछ, दुई किसिमले फाइदा हुन्छ। अनि यहाँको मान्छेलाई यहीँ उद्योग स्थापना गरिसकेपछि अरू ठाउँ लगेको फाइदाभन्दा 100 नै फाइदा हुन्छ।
यो उद्योगमा जागिर पाउने बाहेकका उपभोक्ताहरूले पनि प्रत्यक्ष तथा अप्रत्यक्ष दुवै किसिमले फाइदा लिएका छन्। उद्योग व्यवस्थापनले सामुदायिक वनको स्रोत प्रयोग गरे बापत समूहलाई प्रति किलो लोक्ताको 3 रुपियाँ रोयल्टी बुझाउने गरेको छ। यसबाट वार्षिक कुन क्षेत्रबाट कति लोक्ता निकालियो भन्ने यकिन तथ्याङ्क निक्लिन्छ।
लोक्ता निकाले बापत हामीले पर केजी अहिले 21 रुपियाँ दिइरहेछौँ। त्यसबाट पनि जनता लाभान्वित भइरहेछन्। अर्को कुरा के छ भने त्यो अब त्यसरी हुँदाखेरि गोठालाहरू, साधारण महिलाहरूले पनि, केटाकेटीले पनि रोजगार पाइरहेछ। अर्को कुरो के भने अब त्यसबाट आउने जुन 1 केजी बराबर 3 रुपियाँ जुन रोयल्टी छ सामुदायिक वनलाई आउने, उद्योग पनि हुन त सामुदायिक वनको नै हो, तैपनि एउटा हिसाब मिलाउनको लागि त्यहाँबाटको जुन 3 रुपियाँ हामीले जस्तै पर वर्ष कति 20, अब हाम्रो लक्ष्य त धेरै क्विन्टल हो, अब मानौँ 200-300 क्विन्टल भए पनि हाम्रो 30-35 हजार रुपियाँ त्यहाँ पनि फाइदा हुन्छ। त्यसबाट निकै विकास निर्माण कार्यहरू गर्न सकिन्छ। अब अर्को कुरा हामीले यसबाट के गरेका छौँ भने जनताले जुन लगानी लगाएको छ त्यो लगानी हामीले सेयरमा परिणत गरेका छौँ र प्रत्येक अब हामी वितरण गर्दैछौँ। त्यसैले कुन घरधुरीले कति यसमा लगानी गरेको छ त्यही अनुसारको सेयर दिन्छौँ र वार्षिक रूपले हुने मुनाफा, खुद मुनाफा लाई पनि सेयरको आधारमा भाग गरेर त्यसरी जनतालाई बाँडेर त्यसबाट पनि जनता फाइदामा पुग्छ।
उद्योग व्यवस्थापन सञ्चालक समितिले उद्योग स्थापनामा श्रमदान गर्ने व्यक्तिहरूलाई सो बराबरको सेयर दिने तयारी गरिरहेको छ।
प्रत्यक्ष रोजगारी र सेयर पनि पाउने भएपछि गाउँलेहरू अझ बढी उत्साहित भएका छन्।
हामीले रोपेको बिरुवाको फल भोग्नु त भइहाल्छ, किन बिरुवा रोप्यो भने फल हुँदैन र गाई पाले दुध खान पाइन्छ भन्या, छोरा पढाइमा केही ज्ञान प्राप्त गरेर आउँछन् भन्या, यस्तो चाहिने जो यो दुर्गम ठाउँमा कम्पनी हाम्रो झल्किन्छ भन्या, हामी नपाउँला त हाम्रो छोरा नाति त जागिरै पाउन्न, विदेशमा हेर्न चाहन्न, विभिन्न किसिम होला। म त खुसी छौँ, सब दाजुभाइलाई भन्छौँ, मग्न छौँ। हामीले यो यस्तो यो चाहिने जो हामीले ए लाग उठ उठ गर्नुपर्छ, सर्वदान गर्नुपर्छ भन्यो। अब त्यो सर्वदान भनेपछि त पहिले हाम्रो पालामा त सर्वदान भनेपछि त सर्वदान गयो गयो, अहिले चाहिँ पैसा मिल्छ भन्छ, त्यो पनि त खुसी छौँ।
उद्योगको दिगो विकास, वन पैदावारमा आधारित उद्योग सञ्चालन र संस्थागत विकासतर्फ समूहको ध्यान केन्द्रित भएको छ।
यो हामीले सामुदायिक वन उपभोक्ता समूहले यस्तै किसिमका कुन ठाउँमा यो ठाउँमा कुन उद्योग स्थापना गरेपछि अझ राम्रो हुन्छ भन्ने किसिमको सोच बनाएर अर्को उद्योग स्थापना गर्ने र सामुदायिक वनहरूलाई बचाइराख्ने, वनहरूको अझ छाँटकाँट, विकास, संरक्षण, सम्वर्धन र धेरै किसिमले यसको अझै राम्रो जस्तो स्थितिमा पहिला थियो त्योभन्दा पनि राम्रो बनाएर लैजाने गरेपछि हामी जहिले पनि हाम्रा जनताहरूलाई, हाम्रा दाजुभाइहरूलाई सुख हुन्छ, राम्रै हुन्छ, नराम्रो हुँदैन। राम्रो हुन्छ भन्ने कुरा हामीले बुझिसकेपछि यसको संस्थागत विकास गर्नेतिर हामी लाग्छौँ।
बझाङमा अहिलेसम्म 236वटा वन समुदायलाई हस्तान्तरण गरिएको छ। श्री विनायक पिमीडाँडा सामुदायिक वन समूहको सफलता देखेर हिजो आज जिल्लामा अरू सामुदायिक वन समूहले पनि आफ्नो वन क्षेत्रमा भएका जडीबुटी तथा अन्य वन पैदावार स्थानीय रूपमा नै प्रशोधन गर्ने उपायहरू खोज्न थालेका छन्।
अरू सामुदायिक वनले पनि हैन यस्तो किसिमको कार्यक्रम हामीले पनि गर्न सक्छौँ कि भनेर हामी कहाँ यसो मागहरू अथवा यस्तो हामीलाई पनि उद्योग स्थापनाको लागि सहयोग गरिदिनुहोस् भनेर हामी कहाँ आइरहन्छन् हैन। यसले गर्दाखेरि हामीले के महसुस गरेका छौँ भने यो राम्रो प्रभाव भइरहेको छ जनतामा।
हिमाली तथा मध्य पहाडी भेगका ठूला वन क्षेत्रको संरक्षण र सदुपयोग दुवै गर्न यो प्रयास अनुकरणीय छ। मासिँदै गएको वनको स्रोत संरक्षणमा स्थानीय बासिन्दाको प्रत्यक्ष संलग्नताका लागि समुदाय स्वयं नै वनमा आधारित उद्योग सञ्चालन गर्न उत्साहित हुन् भनेर अन्साबले यो उद्योग अवलोकन भ्रमण गरायो। बहुमूल्य जडीबुटी प्रशस्त पाइने जिल्लाहरू हुम्ला, जुम्ला र मुगुका वन अधिकृत, स्थानीय जनप्रतिनिधि तथा वन उद्यमीहरू भ्रमण टोलीमा सहभागी थिए। यो सफलता हेर्न विभिन्न जिल्लाबाट भ्रमणमा आएका सहभागीहरूले यहाँका उपभोक्ता र उद्योग व्यवस्थापनसँग अनुभवको आदान प्रदान गरे। यहाँका जनताहरूको उत्साहजनक सहभागिता र सफलता देखेर भ्रमणका सहभागीहरू पनि प्रभावित भएका छन्।
अवश्य पनि यो ठाउँको र यो स्थानीय जनताहरूको, यो समग्र बझाङ जिल्लाको यो एउटा सकारात्मक पक्ष र स्थानीय जनताहरूको आय स्तर चाहिँ वृद्धि हुने चाहिँ एउटा लक्ष्य र एउटा चाहिँ प्रगति चाहिँ मैले देखेँ। र यसले चाहिँ जुन लोक्ताबाट चाहिँ एउटा कागज बनाउने एउटा जुन प्रविधि चाहिँ स्थानीय प्रविधि जुन हामीले देख्यौँ, यो अत्यन्तै चाहिँ सजिलो र सुलभ प्रविधि चाहिँ मैले महसुस गरेँ। र अर्को कुरा चाहिँ लोक्ताबाट चाहिँ स्थानीय वन पर्यावरणमा पनि चाहिँ अलिकति चाहिँ केही सघाउ पुग्ने र चाहिँ यसले राम्रो गर्ने चाहिँ देखियो। यसमा चाहिँ हामी चाहिँ अवश्य भ्रमण दलका प्रतिनिधिहरू चाहिँ अब त्यो प्रभावित भयौँ। यसबाट अवश्य सकारात्मक पक्षलाई नै हामीले चाहिँ अब टेवा दिनुपर्छ भन्ने कुराहरू चाहिँ हामीले महसुस गऱ्यौँ। यो हाम्रो जिल्लामा पनि यही तरिकाले चाहिँ एउटा उद्योग खोल्नुपर्छ भन्ने हामीलाई चाहिँ अब एउटा नयाँ किसिमको चाहिँ सोच आएको छ।